नमस्कार, लक्ष्मीनारायण एचडीको नियमित विशेष कार्यक्रम युवा नेतृत्वमा तपाईहरुलाई स्वागत छ। युवा नेतृत्व हाम्रो एउटा यस्तो प्रयास हो जसले समाजभित्र सकारात्मक परिवर्तनका लागि लागिपरेका युवा पात्रहरूका आवाजलाई सतहमा ल्याउँछ, उहाँहरूको अनुभवलाई साझा गर्छ र नेतृत्वको लागि नयाँ ढोका खोल्न सहयोग पुर्याउँछ। आजको विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एक यस्तो युवा जसले आफूले देखेको पीडा, सुनेको वेदना र बुझेको समाजलाई कर्म मार्फत उत्तर दिनुभएको छ। आज हामी छलफल गर्दैछौँ राजशान्ती सुनारसँग। उहाँ राजशान्ती फाउन्डेसनको संस्थापक हुनुहुन्छ, सामाजिक परिवर्तनका लागि समर्पित एक जागरुक अभियन्ता हुनुहुन्छ। आउनुहोस्, उहाँको जीवन, सोच, सङ्घर्ष र सामाजिक अभियानबारे गहिरो कुरा गरौँ। राजशान्ती सुनारज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार भाइ।
सबैभन्दा पहिला त यहाँलाई कार्यक्रममा स्वागत छ। आफ्नो बाल्यकाल, पारिवारिक पृष्ठभूमि र तपाईँको प्रारम्भिक जीवन, त्यो सुरुवाती क्षण थोरै स्मरण गरौँ न।
सर्वप्रथम त भाइ आज यस मञ्चमा एउटा समय दिनुभयो, त्योप्रति एकदम आभारी छु। र जति पनि यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण लमजुङका बाबा आमा, दाजुभाइ, दिदीबहिनी प्रति म राजशान्तिको तर्फबाट एकदम हात जोडेर नमस्कार, साइनो अनुसारको चाहिँ नमस्कार भनौँ अथवा
अभिवादन।
अभिवादन भनौँ, अब हरेक भाषाहरू छन् हैन, त्यो टक्राउन चाहन्छु। अब हजुरले बाल्यकालको कुरा गरिहाल्नुभयो। अब एउटा सरल मान्छेको बाल्य जीवन कस्तो हुन्छ भन्दाखेरि बालकदेखि हैन, बाल्यकाल, जवानी अनि बुढेसकाल एउटा भगवानले बनाउनु भएको चक्र हो। त्यस चक्रभित्रको व्यक्ति म पनि हुँ। र मैले जहाँ गए पनि भन्दै आएको के छ भन्दाखेरि म जुन स्कुलमा पढेँ, भक्ति नमुना स्कुल, त्यहाँको म एउटा विद्यार्थी पनि हुँ। र जुन बाबा आमाले मलाई जन्माउनु भयो, मेरो पूजनीय स्वर्गीय बुबा पूर्णबहादुर सुनार र आमा कृष्ण कुमारी सुनार, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र जुन भूमिले मलाई जन्मायो, जुन धर्मले मलाई जन्मायो, जुन बाबुआमाले मलाई जन्मायो, जुन स्कुलले मलाई शिक्षा दिलायो, जुन शिक्षकहरूले मलाई शिक्षा सिकाउनु भयो, त्योप्रति म जहाँ गए पनि बिराट भाइ यो मनबाट धन्यवाद भन्न चाहन्छु। र विशेष गरी आज तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। यो लक्ष्मीनारायण जुन यो मिडिया हाउस सुरुवात गर्नुभएको रहेछ, यो प्रति म तपाईँलाई शुभकामना पनि दिन चाहन्छु।
मिडिया। हस्, धन्यवाद।
तपाईँहरूको मिडिया हाउस यो क्षेत्रमा मात्रै सीमित नभएर संसारमा एउटा हरेक देशमा पुग्ने एउटा माध्यम बनोस् भनेर शुभकामना पनि दिन चाहन्छु। यस्तै हो बाल्यकाल भनेको रमाइलो सुनाउन।
यहाँका यो लाइनहरूले सजिलै हामीले बुझ्न सक्छौँ कि यहाँ निकै भावनात्मक हुनुहुन्छ। यहाँले जे शब्दहरू निकालिराख्नु भएको छ त्यो मनदेखि निकालिराख्नु भएको छ कि यहाँको त्यो प्रस्तुतिले हामी बुझ्न सक्छौँ।
हजुर,
यहाँलाई यही कुरामा मैले जोड्न चाहेँ, समाजसेवा र मानवीय सेवा भनेको चाहिँ तपाईँको लागि के हो?
समाजसेवा र मानव सेवा एउटै हो हैन। समाजसेवा भनेको समाजको लागि गर्ने हो, त्यो समाजभित्र मानव छन्, त्यो पनि मानवकै लागि गर्ने हो हैन। किनभने समाजसेवा र मानव सेवा एउटै हो। वास्तवमा मान्छेहरूले भन्ने गर्छन् म ठुलो मान्छे बन्छु हैन। वास्तवमा ठुलो मान्छे बन्नु कसरी बनिन्छ होला भन्ने ठुलो प्रश्न छ। म त के भन्न चाहन्छु भन्दाखेरि तपाईँ इज्जत सम्पत्ति भन्दा पनि मानवता कमाउनतिर लाग्नुहोस्। मानवता नै मानव सेवा र समाजसेवा हो। यो चाहिँ विशुद्ध हुनुपर्छ।
राजशान्तीज्यू, यहाँ अहिले राजशान्ती फाउण्डेशन मार्फत विभिन्न सामाजिक सेवामा वा मानव सेवामा भनौँ, जुन कुनै किसिमको सेवामा अन्तर्राष्ट्रिय स्तरबाटै लागिराख्नु भएको छ।
हजुर हजुर ज्यू।
यो यहाँहरूको फाउन्डेसनको राजशान्ती शब्दको अर्थ चाहिँ के हो?
यो राजशान्ती भनेको यो भगवान्ले बनाउनु भएको एउटा जोडी हो। राज म भएँ, मेरो श्रीमती शान्ति।
हजुर।
पहिला म सिङ्गल थिएँ, अहिले मैले जब मेरो श्रीमती शान्तिलाई विवाह गरेपछि हामी दुई एक भयो। जुन व्यक्ति दुईबाट एक हुन्छ नि, त्यो व्यक्तिमा भगवानको पनि कृपा रहन्छ। हरेक मान्छेसँग कर्म गर्दै जाँदाखेरिको पनि आशीर्वाद मिल्छ। भनिन्छ नि हाम्रो देश भनेको पुरुष प्रधान देश हो, जे गर्छौँ हामी पुरुषलाई मात्रै चाहियो, हैन?
हो।
त्यसै कारणले चाहिँ म मात्रै अगाडि बढ्नुभन्दा मेरो श्रीमती र म हामी दुईजना भएर अगाडि बढ्यौँ भने यसमा अझै मोर त्यो हिँड्ने बाटोहरूमा एकको बुद्धिले नभएर दुईजनाको बुद्धिबाट, हैन, दुईजनाको सोचबाट, दुईजनाको गराइबाट, हैन, राम्रो हुन्छ भनेर हामीले चाहिँ एउटा चाहिँ यो अब वास्तवमा राजशान्ती फाउण्डेशन अब भन्नुहुन्छ, हैन?
त्यसको त्यो भित्रको कुरामा हामी जोड्यौँला राजशान्ती सर।
हजुर
म प्रारम्भिक यहाँको यो अर्थ बुझेँ, अब त्यहाँबाट जान्छु कि म फाउन्डेसनकै कुरा गरिरहेको छु।
ज्यू ज्यू
यो राजशान्ती फाउन्डेसनको स्थापना कहिले र कसरी भयो त्यो स्मरण गरौँ त।
हजुर। राजशान्ती फाउण्डेशन मैले धेरै वर्ष अगाडिदेखि नै यसलाई गर्न खोजिरहेको थिएँ। फाउण्डेशन चलाउनको लागि सजिलो छैन, हैन, अनि आवश्यकता पुरा गर्न पनि सजिलो छैन, हैन।
छैन छैन।
मेरो बुवाले सधैँ के भन्नुहुन्थ्यो भने, बाबु जीवनमा त तेरो जीवनयापन गर्ने क्रममा बाटोमा हिँड्दै गर्दाखेरि कुनै व्यक्ति रोएको अथवा कुनै व्यक्ति समस्यामा परेको, हैन, पीडामा परेको व्यक्ति तैँले बाटोमा भेटिस् र त्यो देखेर तैँले केही पनि नसोच, सिधै गएर उसलाई चाहिँ तेरो आफूले चाहिँ के गर्न सक्छस् र उसको अनुहारमा हाँसो ल्याउन सकिस् र उसको समस्याको समाधान गर्न सकिस् भने मन्दिर जानु पर्दैन भन्नुहुन्थ्यो। त्यही हिसाबले गर्दाखेरि हामीले मेरो घरमा म, मेरो श्रीमती, मेरो छोराछोरीहरू पनि हुनुहुन्छ, होइन, यो कसरी गर्ने त समाजसेवी, होइन? यो म एउटा व्यक्तिको मात्रै कुरा होइन, एउटा सिङ्गो परिवारको कुरा हो, होइन? सिङ्गो परिवारले मेरो जस्तै परिवारबाट चाहिँ कुनै परिवारलाई कसरी सहयोग गर्ने भन्ने एउटा माध्यम खोज्दै जाँदा यो जुन 19 भन्दा अगाडि जुन यो कोरोना आयो, कोभिड आयो, त्यतिखेर मान्छेलाई यस्तो पर्यो कि कसैको श्रीमान हुनुहुन्थेन, कसैको श्रीमती हुनुहुन्थेन, कसैको छोराछोरी हुनुहुन्थेन, कसैको बाबाआमा हुनुहुन्थेन।
कोरोना।
त्यो अवस्थामा, एकल अवस्थामा र समस्या परेको अवस्थामा समस्यालाई समाधान गर्ने माथिल्लो लेभलमा होइन कि एकदम तल्लो लेभलमा, होइन, भौतिक रूपमा हुन्छ कि आर्थिक रूपमा हुन्छ कि अथवा बौद्धिक रूपमा हुन्छ कि, हामीले समाजलाई एउटा सभ्य समाज बनाउनको लागि मानवदेखि मानवसँग मित्रता हुनुपर्छ र मित्रतालाई कायम राख्ने भनेको के हो भन्दाखेरि समाजसेवा हो। त्यही समाजसेवालाई निरन्तर दिनको लागि चाहिँ हामीले 2020मा 2019 जब 20 लाग्यो, 20 लागेपछि जनवरीको चाहिँ पहिलो महिनामै हामी एउटा कसरी यसलाई अगाडि बढाउने भन्दाखेरि अब वास्तवमा धेरै मान्छेहरूले मलाई भन्नु पनि हुन्छ, राजशान्ती फाउन्डेसनले चाहिँ पैसा कहाँबाट ल्याउँछ, कसो गर्छ, यो भन्ने धेरै प्रश्नहरू छ। मैले जहाँ गए पनि भन्दै आइरहेको छु, मेरो परिवारहरू जति हुनुहुन्छ विशुद्ध तरिकाले आफ्नो खुन, होइन, पसिनाबाट कमाएको त्यो 5% चाहिँ हामीले ब्याङ्कमा डिपोजिट गरेर त्यो फाउन्डेसनलाई चाहिँ डिपोजिट गरेर 5% गरेर हामीले आफूले कमाएको पैसा चाहिँ त्यहाँ लगाएर अब ठुलो गर्न नसके पनि एउटा मानव मित्रता मानव धर्म र मानवले गर्नुपर्ने कर्तव्य कर्म धर्मको बाटोबाट यो फाउन्डेसन स्थापना भएको हो।
त्यो फाउन्डेसनको नाममा डिपोजिट गर्नुहुन्छ 5%। यसको यो फाउन्डेसनले अहिलेसम्म कुन कुन क्षेत्रमा काम गरिरहेको छ?
हजुर, हाम्रो त्यो यो फाउन्डेसनमा चाहिँ खास यो क्षेत्र भन्ने छैन। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। अस्ति 6 नम्बर वडामा एकजना बहिनी आत्महत्या गरेर बित्नुभयो। मलाई नाम ठ्याक्कै थाहा भएन। उहाँ चाहिँ बित्नुभयो। बितेपछि उहाँको जुन पार्थिव शरीर छ पोस्टमार्टमको लागि लगियो र त्यसलाई चाहिँ अन्तिम सत्कर्म गर्नको लागि चाहिँ काज क्रिया खर्च भन्ने
काजक्रिया खर्च भएन भने जुन एक खत्री ठाँटीको घटना, त्यसमा हामीले पनि प्रत्यक्ष रूपमा लेख्यौँ पनि गऱ्यौँ पनि, हाम्रो सेक्टरबाट पनि सहयोग गरिरहेको थियौँ।
हजुर ज्यू
उहाँको नाम सायद अप्सरा हो कि छोरीहरूको हो कि के हो, त्यस्तै उहाँहरूको परिवारको, यहाँ खरीठाँटीको हुनुहुन्छ उहाँ।
अप्सरा मैले हजुर। अनि त्यो भएपछि हामीले चाहिँ मेरो ठक्क मैले अब त्यो फेसबुकको मार्फतबाट देख्ने बित्तिकै हामीले चाहिँ कुनै पनि नहिचकिचाइकन मेरो आफ्नो जुन टिमलाई यस्तो यस्तो छ भन्ने बित्तिकै हामीले चाहिँ 21,000 चाहिँ उतिखेरै क्रिया खर्चको लागि भनेर चाहिँ हामीले चाहिँ
पठाउनु भयो।
पठायौँ। त्यो मात्रै नभएर हामीले खेलकुदमा पनि सपोर्ट गरिरहेका छौँ। खेलकुदमा हामीले सपोर्ट गर्नुको के कारण के हो भन्दाखेरि कुनै पनि युवाहरू यो जुन लागु जुन औषध र दुर्व्यसनीमा नजाओस्, ल खेलको माध्यमबाट उनीहरूको जीवन तन्दुरुस्त रहोस् र उनीहरू त्यो प्रति उत्तरदायित्व भएर चाहिँ आफ्नो जुन त्यो जुन गलत सङ्गतबाट उनीहरू छुटुन् भनेर हामीले चाहिँ त्यहाँ सपोर्ट गरेका थियो।
औषध।
अनि जस्तो अब क्यान्सर पीडितहरूलाई होइन, अब दीर्घकालीन रोगहरूलाई पनि सहयोग गरिरहेका छौँ। अनि पछिल्लो समयमा हामीले स्कुलहरूमा जुन विद्यार्थीहरू हुन्छन् जसले चाहिँ लेखन होइन, कलम कापी किताब अथवा ड्रेसहरू किन्न नसक्ने त्यस्तोहरूलाई पनि दिएका छौँ। त्यसै सिलसिलामा हामीले छन् यस्ता क्षेत्रहरू, तर यही भनेर हामीले चाहिँ
यसको फाउन्डेसनको क्षेत्र यही भनेर तोकिएको छैन, सामाजिक रूपमा सबैको।
हामीले तोकिएको छैन। एउटा मानव सेवा गर्ने, सिर्फ मानव हामीले अब हेर्नुहोस् है विराटजी, अब नेपालमा मैले देख्छु नेपालमा मलाई कहिलेकाहीँ सम्झिएर आँखाबाट आँसु पनि आउँछ। तपाईँ एउटा मानव हुनुहुन्छ होइन, म पनि मानव हो, तर मानवभन्दा पहिला अगाडि के आउँछ त? केही कुरा आउँछ? आउँदैन नि त होइन।
आउँदैन,
हामी मानव हो पहिला, मानवभन्दा अगाडि जात आउँदैन, मानवभन्दा अगाडि धर्म आउँदैन, मानवभन्दा अगाडि राजनीति आउँदैन।
आउँदैन, आउँदैन।
यो कुरा हामीले प्रष्ट बुझ्न जरुरी छ क्या होइन। हामी मानव नै बन्न सक्दैनौँ भने हामीलाई जातको कुनै काम छैन, धर्मको कुनै काम छैन, राजनीतिको कुनै काम छैन। अहिले हाम्रो समाज जुन बाटोमा हिँडिरहेको छ नि, त्यो बाटो सायद अहिलेको यो नयाँ जेनेरेसनको जुन यो सोसियल मिडिया अथवा the way हाम्रो जुन एउटा जीवनशैली छ ले गर्दा हो कि होइन। पहिला मैले हेर्ने भनेको हाम्रो फाउन्डेसनको सबभन्दा मलाई एकदम मन छुने भनेको हामीले कहिले पनि जात हेर्दैनौँ, धर्म हेर्दैनौँ। जहाँनिर समस्या छ त्यो समस्यालाई हामीले बटम लाइनमा एकदम ठुलो हाई लेभलमा होइन, भयङ्कर गर्ने खालको होइन। हामीले यो फाउन्डेसनको एउटा म्यासेज के पनि हो भन्दाखेरि हामी परदेशमा बसेर पनि आफ्नो देशमा होइन, सात समुद्र पारीबाट पनि हामी यति मित्रताको साथ, आत्मीयताको साथले जोडिन्छ।
भावनात्मक रूपले जोडिराख्नु भएको छ।
अनि त्यसै मैले भन्दै आएको कुरा के छ भन्दाखेरि तपाईँले जीवनमा धर्म कर्म कर्तव्य गर्नुभयो भने यहाँ जातको कुरा आउँदैन, धर्मको कुरा आउँदैन होइन।
आउँदैन।
भगवान्ले पनि के भन्नुभएको छ भन्दाखेरि जुन धर्म तपाईँले मान्नुहुन्छ नि त्यो धर्ममा तपाईँ गहिरिएर हेर्नुहोला, त्यहाँ भगवान्ले कसैलाई पनि त बलियो निर्दो धनी गरिब त यो जातको ऊ जातको भनेको छ, यो हामीले बनाएको चिज हो क्या होइन। अब विराट भाइसँग मैले पहिला भेट भएको थिएन हामी होइन, तर तपाईँ र मेरो जुन एउटा स्टार्ट भयो नि त्यो मित्रता तपाईँलाई लाग्छ 10 वर्ष 20 वर्षको जस्तो लाग्छ तपाईँलाई?
थिएन, हामी पहिलो भेटमा छौँ।
तपाईँले त्यो फिल गर्नुहुन्छ होइन?
छैन, तर त्यो हाम्रो सम्बन्ध त्यति लामो छैन, जुन अघि हामीले कुरा गरिरहेछौँ। छोटो समयमा पनि हाम्रो भावना जोडिएको छ, हाम्रो उद्देश्य एउटै छ, त्यो किसिमले चाहिँ हामी निकट छौँ भन्ने बुझाइ छ मेरो चाहिँ।
हो। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले होइन, तपाईँ चिन्नुहोस् अथवा नचिन्नुहोस् यसले केही फरक पर्दैन, तर तपाईँले गर्ने कर्मले तय गर्छ।
यसमा हामी फेरि जोड्यौँला राजशान्तीजी। जस्तै यो सामाजिक सेवामा लाग्दै गर्दा है, विशेष गरी एउटा युवाको रूपमा एउटा फाउन्डेसनको नेतृत्व गर्नुभएको छ, अनि कतिपय युवाहरूको चाहिँ प्रेरणाको स्रोत पनि बन्नुभएको छ। यहाँले नै पछिल्लो समय निकै भाइरल पनि रह्यो। हामी सुन्दर बजारमै बसेर कुरा गरिरहेछौँ, सुन्दर बजार कटेसी कुन्छा गीत सङ्गीतको क्षेत्रमा पनि यहाँले योगदान गर्नुभएको छ। अघि नै भनिहाल्नुभयो, पछिल्लो समय एउटा अभियानकै रूपमा विद्यालय क्षेत्रभित्रका गरिब तथा विपन्न विद्यार्थीहरूलाई पोसाक वितरण, स्टेसनरी सामग्री वितरण गरिराख्नु भएको छ।
हजुर।
यहाँले अहिलेसम्म लमजुङ जिल्ला र बाहिर समग्रमा कतिवटा विद्यालयमा पोसाक वितरण गर्नुभयो?
यो पोसाक वितरण गर्न थालेको हामीले 3 वर्ष भयो। मलाई लाग्थ्यो जुन स्कुलमा म पढेँ त्यो स्कुलमा सबै धनी थिएनन् होइन, कुनै विद्यार्थीहरूको खुट्टामा चप्पल थिएन, अब लगाउने कपडा थिएन।
थिएन।
अनि पछिल्लो समय जब मैले नाम लिनै पर्छ, मेरो स्कुल भक्ति नमुनाका पूर्व प्राध्यापक गोविन्दबहादुर कुँवर सरसँग भेट भएपछि मलाई किन किन यो उहाँकै प्रेरणाबाट चाहिँ स्कुलमा पनि केही गर्नुपर्छ भन्ने भावना भएर चाहिँ 3 वर्ष लगभग भयो हामीले चाहिँ पोसाकहरू वितरण गरेको। हामीले स्कुलमा सबै विद्यार्थीलाई हामीले गर्न सक्दैनौँ, तर जो बटम लाइनबाट जुन विद्यार्थीहरू हामीले चाहिँ नामहरू प्राप्त हुन्छ, आजै पनि भविष्य निर्माण जुन स्कुल छ पैरीमा आबद्ध, त्यो स्कुलमा पनि हामीले 55 पेयर जस्तो ट्र्याक सुटहरू दियौँ होइन। मैले भन्न खोजेको कुरा के भन्दाखेरि स्कुलमा मात्रै नभएर जहाँनिर आवश्यकताको चाहिँ मित्रता बन्छ नि।
आवश्यकता हेरी यहाँहरू उहाँ जोडिराख्नु भएको छ।
ज्यू।
यो पछिल्लो समय महिला सशक्तिकरणका महिलाका आवाजहरू पोजिटिभली नेगेटिभली दुवै पक्षबाट उत्तिकै उठ्ने गरेका छन् हैन।
हजुर हजुर
यो महिला सशक्तिकरणका निमित्त तपाईँहरूको फाउन्डेसनले के कस्ता कार्यक्रम ल्याउनु भएको छ अथवा सोच्नु भएको छ? नितान्त महिला केन्द्रित त्यस्तो केही सोच्नु भएको छ? किन पनि मैले यो जोड्न खोजेँ भने अघि नै भनिसक्नुभयो, राजशान्ती भनेपछि हामी सँगै दुईजना जोडिएका छौँ भन्ने कुरा छ।
हजुर हजुर
उता म्याडम पनि यसमा सँगै भएको भएर यहाँले जत्तिकै नेतृत्व म्याडमले पनि गर्नुभएको छ, त्यो भएर महिला सशक्तिकरणको लागि चाहिँ यहाँहरूले केही गरिराख्नु भएको छ अथवा अब चाहिँ त्यो सोचाइ के छ यहाँहरूको?
हजुर ज्यू। जस्तो अघि मैले भने हामी बटम लाइनमा काम गर्छौँ, त्यही सिलसिलामा म सुन्दरबजार नगरपालिका वडा नम्बर 9 जहाँनिर मेरो घर छ, त्यो वडामा चाहिँ हामीले चाहिँ जुन यो सामुदायिक सिकाइ केन्द्र स्थापना भएको छ, यसमा कुशल भट्टराई र त्यहाँको वडा सदस्य मधु भट्टराई पनि हुनुहुन्छ। हामीले चाहिँ विशेष गरी त्यहाँ एउटा अक्षय कोष पनि खडा गरेका छौँ, 1,11,111 रुपियाँको अक्षय कोष खडा गरेका छौँ। अनि त्यो अक्षय कोषबाट विशेष गरी महिलाहरूलाई होइन तालिमहरू के के दिन सकिन्छ, त्यसबाट आएको पैसाबाट चाहिँ उहाँहरूलाई चाहिँ तालिमहरू दिलाउने होइन। अब जस्तो त्यहाँ तालिमहरू गर्न सजिलो छैन होइन। म यही मिडिया मार्फत पनि तपाईँहरूसँग आह्वान गर्न चाहन्छु, म मात्रै जोडिएर हुँदैन, तपाईँहरू पनि जोडिनुहोस्। तपाईँहरूको घरमा महिलाहरू हुनुहुन्छ, आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, जहाँनिर घरायसी कुराहरूले गुम्सिएर बस्नु भएको छ, उहाँहरूलाई पनि खुसी दिने एउटा माध्यम बनाउनुहोस्। त्यही कारणले हामीले चाहिँ त्यहाँ चाहिँ विशेष गरी तालिमहरू दिँदाखेरि महिलाहरूलाई चाहिँ प्रायोरिटी राख्नुहोस्।
जस्तो अब अस्ति त्यही वडामा अब अटो ट्रेनिङहरू गराउनु भयो होइन।
अटो ट्रेनिङ।
अहिले हालमा चाहिँ त्यो के अरे उन उत्पादन गर्ने चर्खाहरू चलाइराख्नु भएको छ। मलाई त लाग्छ होइन बिराट भाइ, म जसरी हाँसेको छु नि, मेरो घरमा मात्रै नभएर मेरो टोलमा अनि मेरो जिल्लामा, संसारमा जति पनि मैले भेट्छु महिलाहरू, आमाहरू, दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ स्वतन्त्र दिनुहोस्। स्वतन्त्र दिनुहोस् भनेको चाहिँ नकारात्मक तरिकाबाट होइन, उहाँहरूमा भएको पीडाहरूलाई होइन। अब हाम्रो घरमा आमा हुनुहुन्छ होइन, श्रीमती हुनुहुन्छ अथवा दिदी हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूमा एउटा हिक्मत हुँदैन क्या, बाहिर निक्लौँ केही गरौँ। उहाँहरूलाई उहाँहरूको मनमा पनि कति आवश्यकताहरू, कति के भन्छ यसलाई, मैले यस्तो गर्न पाए हुन्थ्यो भन्ने एउटा सपना हुन्छ नि होइन।
हो।
होइन, तपाईँ आफै विचार गर्नुहोस्, यो 9 नम्बर वडामा जुन कुशल भट्टराईजीको र मधुबहिनीको र त्यहाँको टिमहरूले जुन एउटा नेतृत्व गरेका छ नि होइन, त्यो गर्वको कुरा पनि छ। यसमा पैसाको कुरा भन्दा पनि त्यो नेतृत्व गर्ने व्यक्ति होइन। अब यस्ता कुराहरूमा के जोडिन्छ भने सबभन्दा दुःख लाग्दो के छ भन्दाखेरि यहाँ राजनीतिक दलको चाहिँ हबी छवि हुन्छ, धर्मको हबी छवि हुन्छ, अनि शक्तिको हबी छवि हुन्छ। अब यो राजनीति भनेको चाहिँ शक्तिको मोह हो के होइन, लोभ हो के होइन, त्यो चाहिँ हुनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ महिलाहरूलाई, यो त अब सुरुवात हो होइन, हामी पनि सिक्दैछौँ, हामी पनि बुझ्दैछौँ। अब तपाईँलाई म के भन्छु भन्दाखेरि हरेक ठाउँमा म मात्रै इमान्दार भएर मैले मात्रै कोसिस गरेर हुँदैन क्या। जुन व्यक्तिलाई जुन आवश्यकता छ त्यो व्यक्ति पनि इमान्दार साथ आउनु भए पनि हामीले पनि इमान्दार साथ काम गर्न सक्छौँ। अब किनभने पछिल्लो समयमा तपाईँले देखिराख्नु भएको छ सामाजिक सञ्जालहरूमा अब कुनै सङ्घ संस्थाहरूबाट यस्तो भयो उस्तो भयो भन्ने आछ। त्यो के हो भन्दाखेरि कसै कुनै पनि व्यक्तिले समाजको लागि केही गर्छु भन्छ र केही दिन्छ भने त्यो प्रति सम्मान पनि गर्नु जरुरी छ, इमान्दार हुनु पनि जरुरी छ क्या।
राजशान्तीजी, यसमा अझै हामी एउटा समयको घेराभित्र छौँ होइन, गफ गर्न यी कुरामा भलाकुसारी गर्न धेरै टपिकहरू छन् है।
हजुर हजुर
यसमा थोरै यहाँसँग के जान्न चाहेँ भने यहाँलाई महसुस छ अहिले नेपालका आम युवा युवतीहरूप्रति वितृष्णा छ नि, हर किसिमको वितृष्णा, त्यो कुरा चाहे स्वास्थ्य, शिक्षा, रोजगारीदेखि लिएर गएर सबै कुरामा वितृष्णा छ।
ज्यू ज्यू ज्यू।
ती युवा युवतीहरूमा नेतृत्व विकासको लागि यहाँको सुझाव के रहन्छ?
सुझावहरू धेरै छन् होइन, अनगिन्ती छन्, तर सम्भावना पनि अनगिन्ती छन्। हाम्रो देश भनेको देवभूमि हो, यहाँ भगवानको वास छ। हेर्नुहोस् है, जब हामीले भगवानै चिन्दैनौँ भने त यो देशमा विकास हुन्छ? हुँदैन। हामीलाई हाम्रो धर्मले र हाम्रो संस्कारले र हाम्रो चाहिँ पितृहरूले हामीलाई के सिकाएको छ भन्दाखेरि धर्म, कर्म, कर्तव्य गर्नु है। अब कुरामा कुरा आयो, म न्युमरोलोजीको विद्यार्थी पनि हो होइन। अनि मैले अलिअलि पढ्दै जाँदाखेरि मलाई लाग्छ क्या, हामी किन यति साह्रो वितृष्णा भयौँ होला, किन हामी यति विक्षिप्त भयौँ होला, किन हामीसँग आय स्रोत हुँदाहुँदै पनि हामीले आय स्रोतलाई चाहिँ सिर्जना गर्ने शक्तिहरू उत्पादन गर्ने ठाउँहरू मिलेन होला भन्ने ठुलो प्रश्न छ। यसमा हामीले पोलिटिकल जति पनि लिडरहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै दोष दिएर पनि हुँदैन। अब हामीले जति पनि युवाहरू छ उहाँहरूलाई दोष दिएर पनि हुँदैन। एउटा के हुनुपर्छ भने जस्तो अहिले स्थानीय सरकार छ होइन, स्थानीय सरकार चाहिँ हुनुको मेन कारण के होला त होइन? विकास गर्ने हो नि त होइन। जनताको आवाज स्थानीय सरकारसम्म पुग्ने हो, पुग्छ होला? पुग्दैन नि त, पाइएको छैन।
पाइया छैन,
तर सरकारहरूले के गर्न जरुरी छ भन्दाखेरि सत्ता र शक्तिको दुरुपयोग गर्नुभन्दा पनि मैले अघि पनि भने, तपाईँ बिराटजी कसैसँग इमान्दार हुन जरुरी छैन क्या। तपाईँ सिर्फ
आफूसँग इमान्दार।
तपाईँ आफूसँग इमान्दार हुनुहोस् र तपाईँले गरेको कार्यमा चाहिँ भगवान्सँग इमान्दार हुनुहोस्। अब कुरामा कुरा आउँछ, हेर्नुहोस् है कति अप्ठ्यारो छ।
इमान्दारिता।
हामीले भन्छौँ मेरो धर्म ठिक छ, तेरो धर्म बेठिक छ, मेरो जात ठिक छ, तेरो जात ठिक छैन, मेरो राजनीतिक पार्टी ठिक छ, तेरो ठिक छैन। अब कुन चाहिँ ठिक छ त ल भन्नुहोस् त? म आफै ठिक छैन भने मेरो राजशान्ती फाउण्डेशन ठिक हुन्छ होइन?
हुँदैन,
मेरो घरमा म बाउ हो अथवा मेरो श्रीमती बाबुआमै ठिक छैन भने तपाईँको बच्चाहरू ठिक हुन्छन् होला। मैले भन्न खोजेको अनर्थ नसोच्नु होला।
हुँदैन।
हामी सबै मिल्नुपर्छ, सबै जातिहरू मिल्नुपर्छ, सबै धर्मको मिल्नुपर्छ होइन? मैले चाहिँ के भन्छु भने अब हाम्रो आउने जेनेरेसन र अलिकति डिफ्रेन्ट सिस्टममा चाहिँ हामी लग्नुपर्छ भन्ने मेरो मान्यता। अहिलेको जस्तो टेक्नोलोजीको जमाना छ, अनि अर्को प्राकृतिकको जमाना छ होइन? अब हामीले हाम्रो देश यस्तो राम्रो छ क्या। म तपाईँलाई सानो एउटा इक्जाम्पल दिन्छु। संसारमा सबभन्दा अग्लो हिमाल कहाँ छ भनेर प्रश्न आयो भने पहिला कसको कुन देशको नाम आउँछ?
नेपाल,
नेपाल। गौतम बुद्ध भगवान कहाँ जन्मिनु भएको छ भनेर नाम, देशको नाम सोध्नु भने कहाँ आउँछ?
नेपाल।
वीर गोर्खाली जो चाहिँ बेलायती सेनामा छन्, इन्डियन आर्मीमा छन् होइन, हरेक नेपालमा नेपाली सेनामा हुनुहुन्छ होइन। वीर गोर्खालीको जुन बहादुरी कमाए नि होइन, यो भिक्टोरिया क्रस भन्छ होइन, अब इन्डियन आर्मीबाट ब्रिटिस आर्मीबाट बहादुर गोर्खाली जन्मिएको देश कहाँ हो भनेर नाम आयो भने कुन देश आउँछ होइन?
हो, नेपाल। हो,
अब पानी खोला नाला धेरै भएको देश भनेर नाम सोध्यो भने कहाँ आउँछ?
हाम्रै देश,
अनि जङ्गल घनत्व भएको देश भनेर कहाँ आउँछ? नेपाल आउँछ।
हाम्रै देश हो।
यो कुरालाई हामीले चिन्नु एकदम जरुरी छ क्या। एउटा भनिन्छ नि कस्तुरीको बासना त्यो होइन थाहा हुँदैन होइन।
कस्तुरीलाई नै थाहा हुँदैन।
मैले भन्न खोजेको सम्भावना धेरै छन्। एउटा इक्जाम्पल सगरमाथा हाम्रो देशमा छ। सगरमाथा पुग्नको लागि मान्छेले विदेशबाट यो नेपालमा आउँदा कति पैसा खर्च गर्छ भन्नुहोस् त। तर 7000 किलोमिटर अथवा 14,000 किलोमिटरबाट सहज तरिकाले नेपाल ऊ आउँछ, तर यहीँबाट 300 किलोमिटरको चाहिँ सगरमाथा पुग्नलाई चाहिँ बेस क्याम्प पुग्नलाई सहज छैन।
को बेस क्याम्प पुग्नलाई। हो,
मैले भन्न खोजेको सम्भावना छ। विदेश पलायन हुनको लागि हाम्रो देशका युवा युवतीहरूलाई जरुरी छैन हेर्नुहोस्, तर रोजगार सिस्टम छैन होइन। हाम्रो देश यति सानो देश छ होइन। अब तपाईँले देख्नु भएको छ स्थानीय चुनाव होइन, हरेक चुनावहरूमा पैसा कति खर्च हुन्छ होइन।
हो,
हाम्रो जनसङ्ख्या कति छ?
2.75।
2.75 करोड होइन। चुनावमा पैसा खर्च कति हुन्छ?
त्यो त हिसाब गरेरै सकिँदैन।
ल हेर्नुहोस्, म तपाईँलाई सिम्पल एउटा सूत्र दिन्छु। 300 करोड खर्च हुन्छ, अझै बढी होइन। 300 करोड खर्च हुनुको सट्टा 3 करोड जनतालाई 1-1 करोडको व्यवस्थापन गर्यो भने हाम्रो देश सुखी समृद्धि हुँदैन
हुन्छ।
भन्नुहोस् त।
राजशान्तीजी, यहाँको यो विचार निकै छ। नेतृत्व वर्गले बुझ्नुपर्ने, निकायले यी कुराहरू मनन गर्नुपर्छ भन्ने हाम्रो पनि बारम्बारको भनाइ यही नै हो। आजका शिक्षा, नेपालको शिक्षा, नेपालको स्वास्थ्य, नेपालको रोजगारी लगायतका विषयमा यसो यहाँले अझ नेपालभन्दा पनि यहाँ सुन्दरबजार नगरपालिकाकै माटोमा जन्मनुभयो, यहीँ हुर्किनुभयो, अहिले सात समुद्र पारी हुँदा पनि भावनात्मक रूपमा सुन्दरबजारसँग सायद कुनै ठाउँमा सुन्दरबजारका जनप्रतिनिधिभन्दा पहिला राजशान्ती फाउण्डेशन पुगेको होला भन्ने मलाई लाग्छ।
ज्यू, हजुर, ज्यू, छ त्यो त्यस्तो खालको।
यो हामी कुन चरणमा कुरा गरिरहेछौँ भने आगामी वर्षको नीति निर्माणको चरणमा छन् स्थानीय तहहरू, है, बजेटको चरणमा छन्।
हजुर हजुर।
तपाईँले बाहिरबाट आफूले आफ्नो जन्मस्थानको यो स्थानीय तहलाई आगामी नीति यस्तो यस्तो ल्याइदिए हुन्थ्यो भन्ने कुरा पोइन्ट वाइज यसो राखिदिनु न, यहाँको भिजन।
अब यस्तो छ, मैले हरेक ठाउँमा भन्छु, अब हामी चुनाव जानुभन्दा हाम्रो एउटा मेनिफेस्टो हुन्छ होइन, लेख्न त
लामै नीति लेखिन्छ।
लेखिन्छ, होइन, 100वटा लेखिन्छ, तर गर्ने बेलामा एउटा पनि गरिँदैन। तर म के भन्छु भने 100वटा बुँदा नबनाउनुहोस्, एउटा बुँदा बनाउनुहोस्। यो वर्षमा म यो मात्रै गर्छु, होइन। जस्तै एउटा इक्जाम्पल दिन्छु, यो नगरमा आगो लागि भइहाल्यो भने हामीले कहाँबाट ल्याउनु दमकल,
दमकल छैन नजिक, बेसी सहरको स्थानीय त गुहार्नु पर्यो।
होइन? अब ओडामा, विकट ओडामा कुनै मान्छे बिरामी भइहाल्यो, आपतकालीन अथवा चाहिँ जुन बिरामी हुँदाखेरि जुन गरिन्छ नि उपचार, होइन? किनभने धनी मान्छे त काठमाडौँ जाला, तर गरिब कहाँ जाने, ठुलो प्रश्न छ क्या। त्यो प्रश्नको एन्सर चाहिँ तपाईँले खोज्नुहोस्, हेर्नुहोस्। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँ थुप्रै बोर्डिङ स्कुलहरू हुनुहुन्छ, सञ्चालन गर्नुभएको छ, हाई स्कुल पनि छ। बोर्डिङ स्कुलमा जानुको मतलब के र हाई स्कुलमा नपढ्नुको कारण के, र चाहिँ बोर्डिङ पनि हुनुपर्छ, हाई स्कुल पनि हुनुपर्छ, तर कम्पिटेटिभ तरिकाले कुन एजुकेसन is the better, कुन चाहिँ शिक्षा चाहिँ राम्रो छ, शिक्षामा पनि हामीले एउटा चाहिँ नीति ल्याउनु पऱ्यो क्या। त्यो घोकन्ती, अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। यहाँ अब मास्टर डिग्री गर्नुहुन्छ, होइन, तर विदेश जानुभयो भने त्यहाँ उहाँको त्यो एजुकेसन करिकुलम छ नि, त्यो केही पनि काम लाग्दैन, होइन। जस्तो चाहिँ यहाँ एससी दिनुहुन्छ, होइन, एससी दिएपछि हायर क्लासमा, हायर एजुकेसनको लागि बाहिर जानुहुन्छ भने यहाँको करिकुलम चाहिँ उहाँ बाहिर देशमा म्याच हुन्छ कि हुँदैन, होइन। अब यो देश छोडेर गएपछि तपाईँले बोल्ने भनेको त नेपाली त होइन, होइन।
होइन।
Why not हामीले किन चाहिँ गभर्मेन्ट स्कुललाई चाहिँ इन्टरमिडिएट स्कुल, इङ्ग्लिस स्कुल नबनाउने, त्यहाँनिर प्रश्न खोज्नुहोस्, होइन। अब स्वास्थ्यको कुरा आउँदाखेरि अघि मैले भने उपचार त हुन्छ, होइन। अब उसँग आर्थिक कमजोर छ भने उसलाई उपचार कसरी गराउने त? मैले देखेको छु यहाँ, ए मैले यस्तो गरिदिएँ, यो यसलाई यो सिस्टमबाट यसलाई औषधि उपचार भयो, यसलाई यो भन्ने छ। त्यो एकजनाको लागि चाहिँ हामीले चाहिँ त्यो सिस्टम बनाउने होइन क्या। सिस्टम कसलाई बनाउने भन्दाखेरि हरेक जनताले पाउने सुविधालाई चाहिँ सिस्टम बनाउने हो। जस्तो एउटा इक्जाम्पल दिन्छु म, कुनै मान्छे बिरामी भयो, होइन, बिरामी भयो, उसलाई चाहिँ अब तत्कालीन उपचारको लागि चाहिँ हामीले चाहिँ पोखरा लानुपर्ने भयो। पोखरा किन लानु पर्यो त भन्दाखेरि यहाँ हस्पिटल छैन, त्यहाँ पनि प्रश्न छ। अब हस्पिटल यहाँ नभएर पोखरा लगियो, होइन। पोखरा लानको लागि त हिँडेर त जाँदैन मान्छे, कि हेलिकप्टरमा जानु पर्यो कि चाहिँ तपाईँको चाहिँ एम्बुलेन्समा जानु पर्यो।
जाँदैन।
अब एम्बुलेन्स चढ्नको लागि चाहिँ त्यो जनता सक्षम छ कि छैन, होइन? आर्थिक रूपमा तपाईँको यहाँबाट चाहिँ पोखरा जाँदाखेरि कति लाग्छ एउटा एम्बुलेन्समा? 9,000, 10,000, 7,000।
7,000 हाराहारी।
अब निम्न वर्गको मान्छेले 7,000 तिरेर पोखरा लान्छ, त्यहाँनिर प्रश्न चिन्ह छ। हेर्नुहोस् है, तपाईँले यो मिडिया हाउस चलाउनुहुन्छ, तपाईँले कर तिर्नुहुन्छ, तर तपाईँले कर तिरे बापत तपाईँले के प्राप्त गर्नुहुन्छ ल मलाई भन्नुहोस् त।
केही छैन।
हेर्नुहोस्, करको सिस्टम भनेको के हो भन्दाखेरि जुन जनताले तपाईँलाई दिन्छ त्यही जनतालाई तपाईँले दिने हो, होइन? जस्तो 20% अथवा 18% कति हाम्रो गभर्मेन्टलाई चाहिँ हामीले कर तिर्छौँ, त्यो करको चाहिँ 4 भागमा डिभाइजन, एउटा स्वास्थ्यमा, एउटा शिक्षामा, होइन, एउटा चाहिँ अब तपाईँको क्राइममा, जस्तो हाम्रो अब हामीलाई सधैँ हाम्रो देशलाई जनतालाई सुरक्षा गर्ने जुन सुरक्षा शान्ति सुरक्षा, उहाँहरूलाई पनि हेर्नुहोस्, होइन, उहाँहरूको लागि पनि केही होइन, प्रश्नहरू धेरै छन्, होइन।
शान्ति सुरक्षा दिन।
मैले डाइरेक्ट रूपमा भन्न चाहन्न, मैले काङ्ग्रेस, एमाले, माओवादी, होइन, रासपा, हेर्नुहोस्, पार्टीले केही पनि गर्दैन, सोचले गर्छ, होइन। अब सोच कहाँबाट आउँछ भन्दाखेरि मस्तिष्कबाट आउँछ, तर मस्तिष्कमा पुग्नको लागि मनबाट निक्लिनुपर्छ। तपाईँ नेतृत्वमा जानुहुन्छ भने तपाईँले बाबुआमाको कसम र आफ्नो कसम खाएर मात्रै जानुहोस् भन्छु क्या म चाहिँ, होइन।
र तपाईँ
अझै यहाँसँग अझै क्लियरली मैले बुझ्न खोजेको, बाहिर त्यो सुख सहेल एउटा युके बस्नुहुन्छ यहाँ, उहाँको त्यो बसाइ र उहाँबाट सुन्दर बजारलाई निहालिराख्दा अझै पोइन्टेड गरेर मैले यहाँसँग अझै खोतल्न खोजेँ होइन, अझै पोइन्टेड गरेर सुन्दर बजारमा चाहिँ अब यस्तो नीति चाहिँ ल्याउनुपर्छ भन्ने अझै डिपली।
हजुर, मैले अघि भने स्वास्थ्य, शिक्षा होइन, विशेष गरी अब सेक्टरहरू धेरै छन्, तर नेतृत्व पक्षले कुन सेक्टरलाई चाहिँ प्रायोरिटी दिन्छ भन्ने कुरा आउँछ होइन। मैले भन्दै आएको के छ भन्दाखेरि मैले सधैँ भन्छु क्या, धनीसँग बसेर हाँस्नुभन्दा गरिबसँग बसेर डाँको छोडेर रुनु मलाई आत्मसन्तुष्टि मिल्छ क्या, बुझ्नुभयो नि। मैले यसैमा मेरो एउटा गीत आउँदैछ होइन, गरिबको महल कहिले बन्ने सपना अधुरो भयो, गरिबको महल कहिले बन्ने सपना अधुरो भयो, सपनामा उडी चन्द्रमा छुने कल्पना रहर भयो, गरिबको महल कहिले बन्ने सपना अधुरो भयो, दिनभरि जोत्छु साउको हलो दुःखमा बित्ने भयो, सिस्नो र ढेँडो खाएर छाकमेरो टर्ने भयो, गरिबको महल कहिले बन्ने सपना अधुरो।
यहाँको यो गीत साङ्गीतिक माहौलमै म फेरि उतातिर फर्किन खोजेँ। यो सुन्दर बजार कटेसी कुन्छा गीत, यो गीत यहाँले निर्माण गर्दै गर्दा यो गीतको पृष्ठभूमि यहाँलाई त्यो सोच कसरी आयो, यहाँले त्यो गर्दै गर्दा त्यो अङ्कुरण भन्छन् नि जे कुराको पनि, त्यो अङ्कुरण थोरै स्मरण गरौँ त त्यो गीतको पाटोमा।
हजुर, यो गीत उत्पादन र अङ्कुरण हुनुको मेन कारण भनेको यो माटोको माया हो। यो माटोप्रति तपाईँ कति इमान्दार हुनुहुन्छ। मैले हरेक ठाउँमा भन्छु, तपाईँ इमान्दार हुनुहोस्, काम गर्नुहोस् अथवा नगर्नुहोस्, इमान्दार हुनुहोस्। इमान्दार भएपछि तपाईँले काम अवश्य गर्नुहुन्छ होइन। अब सुन्दर बजार कटेसी कुन्छा बैगुनीलाई सम्झिँदा मन रुन्छ भन्ने यो गीत छ।
बैगुनीलाई हुन्छ।
अब म कहाँको परेँ भन्दा म भोटेवटारको होइन। वास्तवमा मैले गीतलाई चाहिँ भोटेवटार कटेसी कुन्छा बैगुनीलाई सम्झिँदा मन रुन्छ भन्न पनि भन्न सक्थेँ, तर सुन्दर बजारको एक किसिमको आफ्नो इतिहास छ, कुन्छाको आफ्नो इतिहास छ होइन, भोटेवटारको आफ्नो इतिहास छ। मैले यो गीतमा गर्न खोजेको मेन उद्देश्य भनेको यो माटोलाई हामीले माया गर्नुपर्छ है, मेरो गाउँलाई मैले माया गर्नुपर्छ है होइन। गीत त माया प्रीतिको मात्रै हुन्छ नि त होइन विराट भाइ, तर यो गीत चाहिँ हामीले माया प्रीतिका कुराहरू पनि छँदैछ, तर त्यो माया प्रीतिसँग जोडिएपछि त्यो माया प्रीति गर्ने मान्छे कुन गाउँमा बस्छ त?
छन्। त्यसले थोरै यो गीतले दिन खोजेको सन्देश पर्यटनसँग जोड्न त्यो पनि हो।
हो, यो हामीले चाहिँ पर्यटन प्रवर्धनको लागि प्रमोट गीत पनि हो, लमजुङलाई संसारमा प्रमोसन गर्ने यो गीत पनि हो, यो गीत हाम्रो गीत पनि हो होइन। तर म यही मिडिया हाउस मार्फत भन्न चाहन्छु कि यो गीत निक्लेको 1.5-2 वर्ष भइसक्यो होइन। कुनै पनि एउटा व्यक्ति पनि यो लमजुङमा जन्मिएको रहन्छ कि राजशान्ती सुनारले यो गीत निकालेर पर्यटन प्रवर्धन बोर्डको लागि चाहिँ प्रमोट गरेको भनेर त्यही पर्यटन प्रवर्धन बोर्डका साथीहरूले अहिलेसम्म एक शब्द भन्नुभएको छैन। यो भनेको बहुत दुःखको कुरा हो होइन। मलाई बेलायत बसेर मलाई खाना लाउन मजाले पुग्छ, मैले सोखिन जिन्दगी नबिताए पनि मलाई खाना लाउन पुग्छ, तर मेरो यो माटोप्रति नि त कुनै दायित्व छ नि होइन। जस्तो एउटा राजशान्तिले बेलायत बसेर यो माटोलाई एउटा सुन्दर बजार कटेसी कुन चाहिँ गीत ल्यायो भनेपछि म 10-12 हजार किलोमिटर टाढा बस्ने मान्छेले त त्यो काम गर्न सक्यो भने यो पर्यटन प्रवर्धन बोर्डका साथीहरूले, स्थानीय साथीहरूले होइन, यहाँका जनताहरूले, यहाँका बाबा आमाहरूले, मैले मात्रै सोचेर भएन नि त।
भएन,
तपाईँ आफै भन्नुहोस् विराटजी, सुन्दर बजारलाई संसारमा
यही गीतले चिनायो।
कसैले चाहिँ तपाईँको अहिले मान्छेले भन्छ सुन्दर बजार कहाँ छ होला, भोटेवडा कहाँ छ होला, तार्कुकोट कहाँ छ होला।
यसैमा जोडेँ, यो सुन्दर बजार कटेसी कुन्छाको भाग 2 को तयारीमा हुनुहुन्छ यहाँ, के छ यहाँको सोच?
हामी तयारी गर्छौँ एक दिन, तर जुन सुन्दर बजार कटेसी कुन्छा भन्ने गीत चाहिँ हामीले अलिकति हतारमा निकाले जस्तो फिलिङ भएको छ मलाई।
विशेष गरी यो टिमलाई मैले धन्यवाद भन्नैपर्छ। यो गीतमा विवेक धिताल भाइ र रेजिना परियार बहिनी जसले यो गीतलाई मधुर स्वरबाट चाहिँ प्रस्तुति दिनुभयो। अनि यस गीतमा जोडिने हाम्रो डाइरेक्टर निर्देशक उमेश गुरुङ भाइ होइन, अब म, मेरो श्रीमती, मेरो परिवार जसले यो गीतलाई चाहिँ यहाँसम्म ल्याउन एउटा माध्यम बनायो। अनि आनन्द गुरुङ भाइ, उत्साह घिमिरे अनि अनुष्का भण्डारी, जुन त्यो इन्टायर टिम छ नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने उहाँहरूको त्यो जुन मैले यसको एउटा के अरे स्क्रिप्ट लेख्दाखेरि गीतलाई कुन कुन ठाउँमा कसरी जोड्ने र टुक्कालाई कसरी जोड्ने भन्ने एउटा विवेक भाइ, विशेष गरी विवेक र ममा त्यो कुराहरू होइन, जस्तो अब भोटेवडा सिउँडीबार तारको कोट, दिलमा बस्या मायालाई कसरी दियो चोट होइन।
मायालाई दिलमा चोट।
अब यो शब्दहरूलाई पनि हामीले केलाउँदाखेरि एकदम भावुक होइन। अब अहिले लाग्छ सुन्दर बजार भन्ने बित्तिकै होइन, आज मात्रै मैले चाल पाएँ, एकजना बाबुले चाहिँ इक्जाममा चाहिँ सुन्दर बजारको एसे लेख, निवेदन लेख भन्दाखेरि सुन्दर बजार कटेको गीत लेखिदिनु भयो अरे होइन। एटलिस्ट सुन्दर बजारलाई पहिचान त भयो नि, तर विकास योजनाका कुराहरू, तपाईँको जनतासँग जोडिएका कुराहरू, माटोसँग जोडिएका कुराहरू, देशसँग जोडिएका कुराहरू एउटा व्यक्तिले मात्रै के गर्न सक्दैन, गर्न सक्छ।
भयो।
जस्तो राजशान्तिले सुन्दर बजार कटेको गीत ल्याएर एटलिस्ट 40 लाख दर्शकहरूको मन त जित्न सक्यो नि त, 40 लाख जनताहरूले त गीत त हेरे नि त होइन। भन्न खोजेको म एउटा मात्रै त्यो गीतको भागीदार होइन, जनताहरू पनि जो दर्शकहरू छ जसले हेरिदिनु भयो, माया गर्दै। हामी चाहिँ एउटा चाहिँ कुनै पनि कामहरू गर्दाखेरि पार्टीगत हिसाबले, धार्मिक हिसाबले होइन, राजनीतिक हिसाबले नहेरिकन इमान्दार साथ काम गरियो भने त्यसको फल चाहिँ अवश्य प्राप्त हुन्छ।
प्राप्त हुन्छ।
मान्छेले भन्छ नि एउटा हरेक मान्छेको एउटा सपना हुन्छ क्या बिराट भाइ, हरेक मान्छेको एउटा सपना हुन्छ, सपनालाई पुरा गर्ने एउटा असल कर्म हुन्छ क्या। तपाईँले कर्मै गर्नु हुँदैन भने अहिले हाम्रो देशमा भएको कारणै त्यो हो। जब हामीले प्रतिनिधिहरू जिताएर पठाउँछौँ होइन, असल कर्म गर्नु पर्यो नि त। मेरो बाबा यही भोटेवडा सुन्दर बजार नगरपालिका भोटेवडा, मैले बुवाको नाम लिनै पर्छ, पूर्णबहादुर सुनार मात्रै एउटा यस्तो जिउँदो व्यक्ति थियो जसले कहिले पनि जिन्दगीमा, म गर्वको साथ म उहाँको छोरा भन्न चाहन्छु। किन चाहन्छु भन्दाखेरि हरेक ठाउँमा उहाँ जोडिनु भएको छ। उहाँ कहिले पनि जातसँग जोडिनु भएन, कहिले धर्मसँग जोडिनु भएन। पार्टीमा अब आस्था राख्नुभयो तर उहाँ कहिले पनि सेवा गर्नुभयो।
सबैको लागि सेवा गर्नुभयो,
म अहिले पनि भन्छु, म पार्टीमा आबद्ध भन्दा पनि यो मनमा छ नि बिराट भाइ, यहाँ चाहिँ जनता हुनुहुन्छ क्या। म धर्म मान्छु हिन्दू, तर म यहाँ सबै धर्मको के हुन्छ सम्मान गर्छु होइन।
सम्मान गर्नु।
अब मान्छेले भन्छन् नि धर्मको विषयमा कुरा गर्छ, अब कुनै मान्छेले केही गल्ती गर्यो भने ए कलियुगले गर्दा यस्तो भएको होइन, कलियुग कलियुग भन्छ। त कलियुग कहाँ छ होला बिराट भाइ, ल भन्नुहोस् त, कलियुग कहाँ छ, सत्ययुग कहाँ छ, ल भन्नुहोस् त मलाई। हामीले म गल्ती गर्ने होइन, बिराट भाइलाई दोष दिने, मैले गल्ती गर्ने धर्मलाई दोष दिने होइन। मान्छेले भन्छ क्या कलियुगले गरेको होइन, सत्ययुग पनि यहाँ छ, कलियुग पनि यहाँ छ, मानव पनि यहाँ छ होइन, देवता पनि यहाँ छ, राक्षस पनि यहाँ छ। श्रीकृष्ण भगवान्ले नि यही भन्नुभएको छ क्या होइन।
राजशान्तीजी, यहाँलाई जोडेँ, मैले जोड्न चाहेँ फेरि। यहाँ सात समुद्र पारीबाट नेपाल आउनु भएको छ अहिले। हामीले के पाउँछौँ भने विदेश बस्नेहरू आफ्नो ठाउँ आउँदै गर्दा उनीहरू बिदा मनाउन पारिवारिक भेटघाटमा एउटा आफ्नो इष्टमित्र भेटघाट होइन, बिदा मनाउने त्यो प्लानिङले आइरहेका हुन्छन्।
हजुर।
यहाँ नेपाल आइसकेपछिको यहाँको यो हामीले अघि नै सुरुमा जोडिसक्यौँ समाजसेवाप्रतिको दौडाहा कहिले कहाँ कहिले कहाँ गरेर बितिराख्नु भएको छ। यो पछिल्लो समय नेपाल आइसकेपछि यहाँ के के गतिविधिमा सक्रिय हुनुभएको छ र कति दिनको बसाइ छ, के केमा जोडिनुहुन्छ यहाँ?
म आएको झन्डै 7-8 दिन भइसक्यो।
अब 7-8 दिन बसोबसै छ। मैले आफ्नै आमालाई घरमा टाइम दिनु पाएको छैन, होइन। आमा पनि खुसी हुनुहुन्छ, किनभने छोराले एउटा र बुहारीले र आफ्नो एउटा फाउन्डेसनले गरेको कर्मले, होइन। अब अहिले म हरेक आमा समूहसँग पनि जोडिएको छु, स्कुलसँग पनि जोडिएको छु, होइन। अब कुनै सामाजिक कार्यहरूमा पनि जोडिराखेको छु, गीत सङ्गीतमा पनि जोडिराखेको छु। अब धर्मको विषयमा कुरा गर्नुहुन्छ भने धर्मको अभियानमा पनि म जोडिराखेको छु। अब धर्म भनेर म हिन्दू धर्मको अभियान होइन कि म बुद्ध धर्मको अभियान होइन कि म मुस्लिम धर्मको अभियान होइन कि म क्रिस्चियन धर्मको अभियान होइन कि मानव धर्मको अभियानमा जोडिन्छु म, होइन। भगवान्ले पनि यही भन्नुभएको छ कि मैले जन्माएको मानव मात्रै हो, धर्म त पछि मानवले लिएको हो, होइन। भनिन्छ नि एउटा कुनै पनि चिजलाई पहिला जान्नु पर्यो, पहिला बुझ्नु पर्यो, होइन, जान्नु पर्यो अनि मान्नु पर्यो क्या, होइन। अब जानेर चाहिँ जानेपछि हो नि त उसलाई मान्ने त। अब मैले हेर्नुहोस्, म त यो भन्छु कि तपाईँ हामी एउटा असल कर्म गरेर असल मानव नै बन्नु भएको छैन भने तपाईँले कुनै कुराको चाहिँ म मानव हुँ भनेर गर्व गर्नु जरुरी छैन क्या।
राजशान्तीजी, यहाँसँग यस्ता अनुभव मैले सुरुवातमै भने ती पीडा ती दुःख देखेर नै यहाँ हरेक ठाउँमा जोडिनु भएको छ, भावनात्मक रूपले सेवा गरिराख्नु भएको छ। यो सेवा गरिराख्दा सन्तुष्टि, त्यो सेवाको परिणामस्वरूप आफूलाई प्राप्त भएको सन्तुष्टिले यहाँलाई के दिन्छ?
मैले जहाँ गए पनि भन्दै आएको बिराट भाइ, हुन त अब तपाईँले मलाई प्रश्न गर्नुभएको छ होइन, म तपाईँलाई आज एउटा प्रश्न गर्नु मन लाग्यो। हामी जन्मिएका छौँ, जन्मिन्छौँ, बच्चादेखि बाल्यकाल, जवानी अनि मध्य उमेर, बुढेसकाल, जान्छौँ कहाँ?
हो,
हामी नर्क जान्छौँ,
सबैको गन्तव्य के हो?
स्वर्ग जान्छौँ, अथवा भगवानको पास जान्छौँ, अथवा राक्षसको पास जान्छौँ? गहिरो प्रश्न छ। मैले बुझेको आत्मसन्तुष्टि जुन तपाईँले भन्नुभयो, आत्मसन्तुष्टि एक नम्बर छ। मेरो मनले सधैँ एउटा प्रश्न म आफैले आफैलाई गरिराखेको के छ भन्दाखेरि, राजशान्ती, तेरो बाबा आमालाई मैले जन्माएँ अनि बाबा आमाबाट त जन्मिस्, होइन। भगवान्ले मलाई बाबा आमा दिनुभयो, सासू ससुरा दिनुभयो, राम्रो श्रीमती दिनुभयो अथवा राम्रो श्रीमान दिनुभयो, राम्रो छोराछोरी अथवा राम्रो नराम्रो सन्तान दिनुभयो, पैसा दिनुभयो, पैसा कमाएँ, होइन, घर बनाएँ अथवा गाडी किनेँ, होइन, यो सम्पूर्ण कुरा गरेँ, होइन। म एक दिन त मर्छु बिराटजी, होइन। अनि मलाई प्रश्न एउटा सधैँ सताउँछ क्या, म मरेँ, होइन, कुनै मान्छे मऱ्यो, मरेपछि चाहिँ आखिर जन्म दिएको त भगवान्ले हुनुहुन्छ। हामी मरेपछि नि पास कसकोमा जान्छौँ? भगवान्कै पासमा जान्छौँ। भनेपछि तपाईँ इमान्दार साथ भन्नु होला, मैले हरेक शब्दमा इमान्दार जोड्नुको कारण त्यही हो। भगवान्ले मलाई प्रश्न गर्नुभयो अथवा तपाईँलाई प्रश्न गर्नुभयो अथवा कसैलाई जो मान्छे भगवान्को पास जान्छ उहाँलाई प्रश्न गर्नुभयो, ए मनुष्य, मैले तँलाई जन्माएँ तर मृत्यु भयो फेरि मेरै पास आइस, होइन, मेरो लागि के ल्याइदिस् त भनेर भगवान्ले हजुरलाई प्रश्न गर्नुभयो भने तपाईँको प्रश्न एन्सर के होला?
तपाईँले मलाई जसरी जन्माउनु भएको थियो म त्यसरी नै फर्किएँ भन्छु होला। म चाहिँ
होइन। तर मानवको जीवन भनेको कर्मको जीवन हो, कर्मयोगी भन्छ क्या,
असल कर्म गरेर आएँ।
होइन। अब हरेकको आफ्नो सोचाइ हुन्छ, सायद मैले गरेको प्रश्न कसैको लागि सही पनि नहोला अथवा गलत होला, एक्सेप्ट नहुन सक्छ, त्यसको लागि म क्षमा माग्छु।
एक्सेप्टेबल नहुन सक्छ।
जो नास्तिकहरू छन् त्यसको लागि यो शब्द यो नहोला। तर एउटा कुरो तपाईँले 100% म भन्न साथमा चाहिँ मान्छे जति नै बहादुर किन नहोस्, जति नै सम्पत्ति किन नहोस्, जब काल आउँछ नि त्यो डराउँछै डराउँछ क्या।
डराउँछ, उसको केही लाग्दैन त्यसको अगाडि।
संसारमा यति धनी धनी मान्छेले पनि के भन्नुभएको छ भने पैसा मैले धेरै कमाएँ तर पैसाले मलाई बचाउन सकेन, हैन। मेरो बुवा जब 72 सालमा बित्नुभयो, मैले यही कुरा सिकेँ क्या, मैले पैसा बुवाको लागि उपचार गरेँ भनेर चाहिँ भन्न खोजेको होइन। पैसाले मान्छेलाई बचाउँछ पनि बचाउँदैन पनि। तर जुन प्रश्न मैले गरेँ हैन, उहाँहरूको पासमा गएपछि हामीले भगवान्लाई दिने भनेको, लाने भनेको असल कर्म हो।
हो।
म एउटा मानव थिएँ, भगवान् मानवको जन्म दिनुभयो, मैले जाने बुझेको काम गरेँ, इमान्दार साथ काम गरेँ र त्यही एउटा धेरै गर्न नसके पनि एउटा दुईवटा कर्म मैले राम्रो गरेको कोसिस गरेँ, त्यही कर्म लिएर आएको छु भगवान् भन्ने।
राजशान्तीजी, यहाँ ती विद्यालयका ती विद्यार्थीहरूमाझ पुग्नुहुन्छ, अझै पनि ती साना कलिला ती बच्चाहरू आउटड्रेसमा अझै पनि सफासम्म नभएका पोसाक लगाएर विद्यालय आइराख्दा अनि हातगोडामा अनेक किसिमका खेलेर गरेर घाउहरू त्यो भइराख्दा ती बालबच्चालाई देख्दै गर्दा र तपाईँले तिनीहरूलाई स्पर्श गर्दै गर्दा तपाईँलाई चाहिँ के महसुस हुन्छ त्यति बेला?
मलाई बहुत पीडा हुन्छ, आँखाबाट आँसु आउँछ।
यो हामी दुईजना यहाँ अहिले बहस गरिरहेछौँ, एउटा कार्यक्रममा हामी सँगै थियौँ होइन, त्यहीँ जाँदै गर्दा पनि यहाँले ती विद्यार्थीहरूलाई प्रमोट गर्नको लागि, उनीहरूलाई उत्साह जगाउनको लागि केही गतिविधिहरू गर्नुभयो।
हजुर हजुर।
यहाँ केही अगाडि यहाँ केही गीतमा चाहिँ विद्यार्थीहरूले नाचेर पनि देखाए होइन। त्यो हुँदै गर्दा त्यो एकछिन अगाडि देखेर पीडा भएको, त्यो पीडा महसुस भएको, आँखाबाट आँसु आउन लागेको बच्चालाई एकछिनपछि तपाईँले पोसाक स्टेसनरी दिँदै गर्दा त्यो बच्चाको अनुहारमा केही न केही परिवर्तन आउँछ नि। त्यो परिवर्तनले चाहिँ तपाईँलाई पुनः अघि आँसु आएको आँखामा त्यो उसको अनुहारमा त्यो थोरै खुसी देख्दै गर्दा चाहिँ कस्तो महसुस हुन्छ?
खुसी खुसी। मैले अहिले अघि अघि मलाई मेरो बाल्यकालको पनि याद आयो। हामीले आज दिउँसो भविष्य निर्माण जुन स्कुलमा पोसाक दिँदै गर्दा मैले उहाँको त्यो त्यहाँ हुनुभएका प्राध्यापक जुन मायानाथ अधिकारीजीसँग भने, तपाईँको स्कुलमा सबभन्दा टप इक्जाममा हाइएस्ट मार्क ल्याउने महिला के अरे छात्र र छात्री उसमा को को हुनुहुन्छ, मलाई दुईजनाको नाम दिनुहोस् त भने।
अधिकारी छात्रा एकजना र छात्र।
अनि एकजना भनौँ न गर्ल आउनुभयो, एउटा बोय, दुईजना छात्रहरू। उहाँहरू सुरुमा लजाउनु भयो होइन, उहाँहरूलाई अब लाज लाग्यो होला, अब के गर्न लाग्यो, कसो गर्न लाग्यो। अनि मेरो माइन्डमा कस्तो सेट भइदियो भने यो स्कुललाई म एउटा अक्षय कोष खोल्छु। अब अक्षय कोषकै सिलसिलामा मैले भक्ति नमुना स्कुलमा पनि 1,51,111 समथिङ एकाउन्न अक्षय कोष खोलिदिएको छु। मैले त्यहाँका प्राध्यापकलाई के भनेको थिएँ भने म 10 लाख मेरो म बाँचुन्जेल 5,000 10,000 20,000 आउँदै पछि टपअप गराएर 10 लाख बनाउँछु, तर मेरो अक्षय कोष चाहिँ नितान्त रूपमा जोसँग पोसाक हुँदैन, जोसँग झोला हुँदैन, जसको खुट्टामा चप्पल हुँदैन होइन, त्यसलाई चाहिँ यो दिनु भनेर चाहिँ मैले भनेको थिएँ होइन। म त्यही भक्ति नमुना स्कुलमा पढेको हो। मलाई दुःख के लाग्छ भन्दाखेरि त्यो वार्षिक उत्सवमा चाहिँ एउटा सिस्टम छ नि, that is त्यो सिस्टम चाहिँ रङ सिस्टम छ क्या। त्यो जुन अक्षय कोष मैले स्थापना गरेँ होइन, मैले पैसा दिएँ, म ठुलो हुन खोजेको र चाहिँ मैले पैसा धेरै दिएको भन्न खोजेको होइन। यसको जुन उद्देश्यले मैले गरेको थिएँ नि, म जस्तै चन्दादाताहरू त त्यहाँ थुप्रो हुनुहुन्छ होइन, जस्तो बहिरा बाल विद्यार्थीहरू पनि त्यहाँ हुनुहुन्छ होइन। तर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जुन मान्छेलाई त्यो प्राप्त हुनुपर्छ नि त्यो पुगेको छैन। अब म त्यही भक्ति नमुनाको म विद्यार्थीकालको एउटा के भन्छ क्याप्टेन पनि हुँ मैले दुई दुईपल्ट वीरेन्द्र ल्याएको म एउटा खेलाडी पनि हो होइन, अनि त्यो मेरो दायित्व पनि हो। तर मेरो दायित्वले मात्रै त्यो विद्यार्थीलाई सबै कुरा त आवश्यकता त पुरा हुँदैन होइन। तर जुन आजको जुन घटना छ त्यसमा फर्केर आउँदाखेरि मैले सोधेँ ती दुईजना विद्यार्थीहरू को को हुनुहुन्छ होइन, अनि उहाँहरू आउनुभयो, डर डर मानि किन आउनुभयो क्या होइन। अनि मैले चाहिँ के भने भने म आजैबाट यो स्कुलमा 51,000 को अक्षय कोष खडा गरिदिन्छु, तर त्यो पैसा चाहिँ एउटा गर्ललाई एउटा बोयलाई चाहिँ वर्षमा उत्कृष्ट मार्क ल्याएकोमा 5-5 हजार चाहिँ स्कलरसिप उसलाई पैसा दिने पुरस्कार। जब मैले त्यो भनिसकेपछि जुन विद्यार्थी महिला अब भनौँ न जुन गर्ल साइडको चाहिँ मैले देखिरहेको थिएँ क्या, एकदम भावुक होइन, आँखाबाट आँसु आउला जस्तो। अनि मैले बुवाईलाई पनि हेरेँ, केटालाई बाबुलाई पनि हेरेँ, ऊ झन् सिरियस थियो क्या होइन। मैले पैसा धेरै भएर दिएको होइन, तपाईँहरू यो जति पनि मिडिया जुन मेरो इन्टरभ्यू सुन्नु भएको छ तपाईँहरूले नकारात्मक नलिदिनु होला। मैले एउटा म्यासेज दिन खोजेको के हो भन्दाखेरि त्यो भविष्य निर्माण स्कुल चाहिँ अलिकति त्यसको अवस्था चाहिँ राम्रो छैन, तर म एउटा राजशान्ति जस्तै मान्छे अथवा कोही व्यक्ति रामबहादुर श्यामबहादुर जो व्यक्ति पनि आउन सक्छ, त्यो पूर्व विद्यार्थीहरू आएर चाहिँ बच्चाहरूलाई हौसला कसरी दिने त होइन। म भित्री रूपबाट मैले आफैले आफैलाई धन्यवाद पनि भने कि जब त्यो उहाँहरूको अनुहारको त्यो जुन छ नि खुसी, त्यो सेन्टिमेन्टल खुसी भन्छ क्या त्यसलाई होइन, पीडाको चाहिँ आँसु होइन कि त्यो खुसीको आँसु देखेँ। अनि एकजना नानी त अलि त्यो अवस्था अलि राम्रो पनि थिएन अरे। अब यसैमा मैले अर्को कुरा जोड्न खोजेको कुरा के पनि छ भने बिराट भाइ, मलाई त्यहाँ पनि अलिकति दुःख लाग्छ। स्थानीय सरकारले गभर्मेन्ट स्कुलमा गएर होइन, हाम्रो त्यहीँ मायानाथ अधिकारी सरले मलाई लानुभयो, तपाईँ पनि जानुभयो, त्यो स्कुलको मा झ्याल छैन होइन, जाडोमा एकदम चिसो हुन्छ, पानी पर्दाखेरि अब त्यो स्कुलको झ्याल बनाउने चाहिँ स्कुलको चाहिँ व्यवस्थापन टिमले बनाउने कि स्थानीय सरकारले बनाउने कि नेपाल सरकारले बनाउने, कसले बनाउने ल भन्नुहोस् त।
पानी पस्छ, त्यसमा सबै तहकाको चाहिँ सहभागिता हुनु पर्यो।
हो, म यो मिडिया मार्फत भन्न चाहन्छु कि तपाईँले बिराटजी तपाईँको घर मात्रै बनाएर हुँदैन के, मैले मेरो घर मात्रै बनाएर हुँदैन के, मेरो घर राम्रो छ अरे, छिमेकीको घरमा पनि हामीले चाहिँ एउटा चाहिँ सुरक्षा दिने खालको सिस्टम बनाउनुपर्छ। स्कुलमा पढ्न जाने त हो, स्कुल त छ होइन, होइन, त्यो स्कुलमा त्यो विद्यार्थीहरूलाई होइन कपडा छ कि छैन, एउटा मोनिटरिङ सिस्टम हुनु पऱ्यो नि त। स्थानीय सरकारले हेर्नुहोस्, म त यो भन्छु कि इमान्दार हुनुहोस् होइन, इमान्दार भएर तपाईँहरू काम गर्नु सक्नुहुन्न भने मेरो पोइन्ट अफ भ्यूबाट, मेरो सोचाइबाट तपाईँ गलत पर्सन हो जनताको लागि चाहिँ।
राजशान्तिजी, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँले कुरा जोड्नुभयो त्यस्ता ती प्रकृतिका विद्यालय त्यो आज एउटा उदाहरण मात्रै हो होइन।
हजुर।
अझै पनि विकट ठाउँका यही सुन्दर बजारको भूगोलले पनि अलिकति विकट, अलिकति पछिल्लो भागमा परेका विद्यालयहरूको अवस्था त्योभन्दा दयनीय पनि हुनसक्छ होइन। यसमा तत्त निकायको ध्यान जाओस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र अन्त्यमा यहाँले सिर्जना गरेको गीत यहाँले गुनगुनाउनु पर्यो भनेर मैले अनुरोध गरेँ भने
भाइ अब म गीतकार होइन, मेरो गीतहरू थुप्रै छन्। म चाहिँ समाज सुधारका गीतहरू लेख्छु।
कुनै एउटा गीत गुनगुनाइदिनु पर्यो हाम्रो दर्शकहरूको लागि।
अब सुन्दर बजार होइन, सुन्दर बजार कटेसी कुन छ, बैगुनीलाई सम्झ्यो कि मन रुन्छ होइन, यो गीत छ जसलाई मैले सुन्दर बजारलाई प्रमोट गर्न खोजेँ। तर योभन्दा पनि अलिकति मैले चाहिँ गीतहरू चाहिँ जस्तो अर्को एउटा गीत छ, जसलाई मैले देउता सम्झे पत्थर रहेछ मन, हाँसु भन्दा खस्छ आँसु पीडाले पोल्छ झन् भन्ने छ। त्यो भनेको एउटा तपाईँको घरमा बुहारी छन्, मैले मेरो घरमा छोरा छ भने कसैको छोरी ल्याउँछु, बुहारीलाई हेला नगर्नुहोस् भन्ने सन्देश हो। अनि मेरो अर्को एउटा गीत पनि छ, मर्ने बाटो हजार छन्, जन्म दिने बाबा आमा, विशाल मन विशाल छाती, सारा संसार हाम्रा। हाम्रो घरमा बाबुआमा हुनुहुन्छ होइन, बाबुआमालाई कहिले पनि हेला नगर्नुहोस्, सधैँ तपाईँहरूले बाबुआमाको सेवा गर्नुहोस्। अब हाम्रो समाज चाहिँ कस्तो छ भन्नुहुन्छ भने बिराटजी, मैले बाबालाई पालेको छु, आमालाई पालेको छु, जनावर हो र पाल्ने, बाबुआमाको त सेवा गर्ने हो।
होइन।
जस्तै मैले लेखेको एउटा गीतले, त्यो गीतमा मैले के भनेको छु भने, जुन बाबा आमाले हामी बिरामी हुँदाखेरि होइन, हामी बिरामी हुँदाखेरि आमाले गएर ओहो मेरो छोरा मेरो छोरी नमरोस्, भगवान् काल मलाई लानुहोस्, बरु मेरो छोरालाई बचाइदिनुहोस्। त्यस्तो बाबुआमालाई हामीले सेवा गर्नु नसक्ने होइन। म चाहिँ अलि मान्छे विराज भाइ, तपाईँले मेरो लुक्स पनि देख्नुभयो, म रोमान्टिक मान्छे हो भन्नु। रोमान्टिक भन्नाले चाहिँ म जोसँग पनि मिल्ने, हाँसखेल गरिहाल्ने होइन, त्यो हिसाबले मैले हेर्छु, मित्रता गरिहालौँ भन्ने हिसाबले हेर्छु। तर गीतहरू लेख्दाखेरि चाहिँ म किन किन मेरो गीतहरू चाहिँ अलिकति भनौँ न
भावनासँग मेल खाने
भावनासँग पनि मेल खाने अनि समाजमा भएका विकृति र चाहिँ सुधारका कुरा चाहिँ खालका गीतहरू चाहिँ मलाई प्रस्तुत गर्न मनपर्छ।
हुन्छ। चाहना अझै गफ गर्ने रहँदा रहँदै हामीले कार्यक्रमलाई बिट मार्ने बेला आयो। यहाँको गीत सङ्गीततिरको यात्रा, यहाँको राजशान्ती फाउण्डेशन मार्फत समाजसेवाको यात्रा र यहाँको पारिवारिक जीवन अझै सुखमय र अझै सफल रहोस्, मिडिया हाउसको तर्फबाट म यहाँहरूलाई त्यो शुभकामना दिन चाहन्छु र आगामी दिनमा पुनः यस्तै फोरममा यहाँसँग भेट्न पाइयोस् त्यो पनि अपेक्षा राख्छु।
हजुर,
जाँदा जाँदै अन्तिममा छोटकरीमा केही भनिदिनु न।
मैले अघि पनि भने बिराट भाइ, जीवनमा म मात्रै बाँचेर हुँदैन, तपाईँ पनि बाँच्नुपर्छ, हामीले अरूलाई पनि बचाउनुपर्छ। जीवनमा विशेष गरी लमजुङ मात्रै नभएर संसारमा जति पनि यो माध्यमबाट हेरिरहनु भएको छ होइन, उहाँहरूको जीवन राम्रो होस्, सुख प्राप्त होस्, भगवान्ले उहाँहरूलाई उहाँको दुःखहरूलाई चाहिँ त्यो दुःखबाट चाहिँ मुक्त गरिदिनुहोस्। म सबै धर्मका भगवान्हरूसँग प्रार्थना गर्न चाहन्छु। जुन आज लक्ष्मीनारायण जुन एउटा मिडिया हाउसबाट मलाई यहाँ बोलाएर निमन्त्रण दिएर चाहिँ एउटा बोल्ने, मेरा कुराहरू राख्ने मौका दिनुभयो, तपाईँ लगायत यो सम्पूर्ण टिमलाई पनि म हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि यो मिडिया लमजुङमा मात्रै नभएर संसारभरि यसले प्रगति उन्नतिको बाटोमा कदम रहिरहोस् होइन। एक दिन हामीले सुन्न पाऊँ यसका हाँगाहरू होइन फैलिएर चाहिँ एकदम टाढा टाढा पुगोस्। र लमजुङमा जति पनि हुनुहुन्छ बाबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूमा पीडा होला, तर त्यो पीडाले गर्दाखेरि जीवनलाई बर्बाद नपार्नुहोस्, दुखी बनेर जीवन नबिताउनुहोस् होइन। तपाईँमा मेरोमा मात्रै समस्या छैन कि तपाईँकोमा छ हरेक, तर समस्यालाई समाधान गर्ने बाटो खोज्नुहोस् होइन। समाधान गर्ने बाटो खोजियो भने जब जीवन जिउने बाटो आधार भेट्छ।
आधार मिल्छ।
मान्छेको जीवनमा भगवान् श्रीकृष्णलाई पनि हेर्नुहोला, भगवान् श्रीकृष्णको जीवनमा कति दुःखहरू आयो होला होइन। भगवान्ले यही भन्नुभएको छ कि तेरो दुःखमा पनि मै छु, सुखमा पनि यही छु, दुःखमा पनि नआत्ती, सुखमा पनि नमात्ती।
हामी सबैसँग सबै पल भगवान्सँगै हुनुहुन्छ। यही।
होइन। त्यही कारणले गर्दाखेरि मैले तपाईँको लागि प्रार्थना गर्ने हो, भाइको लागि प्रार्थना गर्ने हो, तपाईँहरूलाई राम्रो होस्, तपाईँहरूको दिन राम्रो होस्, यही भन्दै धन्यवाद भन्न चाहन्छु बिराट भाइ।
हस्, धन्यवाद दाइ।
Thank you.
राजशान्ती सुनारज्यू, तपाईँको कथा केवल एउटा व्यक्तिको सङ्घर्षको कथा होइन, यो कथा हो एउटा यथार्थलाई स्वीकार गरेर त्यसको विरुद्धमा कर्म मार्फत खडा हुने नेतृत्वको।
आजको बहसले हामीलाई सशक्त बनायो, सोच्न बाध्य बनायो र हाम्रो भित्रको निष्क्रियता झकझकाइदियो। तपाईँले देखाउनु भएको समाजसेवाको मार्ग, समर्पण र नेतृत्व भावनाले हामी सबैलाई धेरै कुरा सिकायो भन्ने अपेक्षा राखेको छु। लक्ष्मीनारायण एचडी परिवारको तर्फबाट तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्रिय दर्शकवृन्द, यस्तै प्रेरणादायी व्यक्तित्वहरूसँग बहस गर्दै हामी युवा नेतृत्व कार्यक्रमलाई अझ समृद्ध बनाउँदै लैजानेछौँ। अर्को भागमा भेटौँला। तबसम्मका लागि म प्रस्तोता बिराट न्यौपाने यहाँहरूमाझ ओझेल पर्दछु। लक्ष्मीनारायण एचडीको युट्युब र फेसबुक मार्फत प्रसारण हुने हरेक समाचार, रिपोर्ट र यस्तै बहस कार्यक्रम हेर्दै गर्नुहोला। आगामी कार्यक्रम हेर्नको लागि लक्ष्मीनारायण एचडीको युट्युब र फेसबुक पेज सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।